नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम नेपाल निर्माण 2074मा डेभलपिङ पोसिबिलिटिज टुगेदर। हजुर, नेपाल निर्माण हरेक वर्ष हिमालय टेलिभिजनले एउटा इभेन्ट गर्दैछ र यसपालि पनि हामीले अगस्त महिनामा इभेन्ट गर्दैछौँ। सोही इभेन्टमा केन्द्रित रहेर अथवा चाहिँ डेभलपिङ पोसिबिलिटिज टुगेदर, अब कसरी नेपाल राष्ट्र निर्माणको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी हामीले हाम्रो तर्फबाट इँटा थप्न सक्छौँ, यसै विषयमा, यसै सेरोफेरोमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा पञ्चकन्या ग्रुपका एमडी प्रदीप कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
देशले एउटा फड्को मारिरहेको छ यति बेला, नयाँ निर्वाचन, हामीले चाहिँ एउटा सङ्घीयता त्यस्तै गरेर चाहिँ कार्यान्वयन, संविधान कार्यान्वयनको मुद्दालाई एकातिर राखेर अथवा चाहिँ त्यसैलाई नै कसरी कार्यान्वयन गर्दै भित्र छिर्न सक्छौँ भनेर चाहिँ एउटा चुनाव हामीले पहिलो चरणको गऱ्यौँ। दोस्रो चरणको चुनावको पर्खाइमा हामी रहिरहेका छौँ र प्लस आज मात्रै पनि देशले नयाँ प्रधानमन्त्री पाइसकेको यो अवस्थामा तपाईँले चाहिँ यो समग्र सिचुएसनलाई कसरी एनालिसिस गर्नुहुन्छ, आर्थिक पर्सपेक्टिभबाट अथवा चाहिँ लगानीको पर्सपेक्टिभबाट?
म सर्वप्रथम त हिमालयन टेलिभिजनलाई यो नेपाल निर्माणको जुन एपिसोडलाई थर्ड इयरको लागि कन्टिन्युटी दिएकोमा चाहिँ उहाँहरूलाई विशेष धन्यवाद र शुभकामना र मेरो बधाई पनि छ।
इयर
र उहाँको initiative has been a very good initiative र is a most awaited program I think at least हामी यसो निर्माण सामग्रीसँग सम्बन्धित हाम्रो उद्यमी व्यवसायहरूको लागि।
एकदमै
र जहाँसम्म अहिले आजको दिन सायद अब शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भइसक्नु भएको छ होइन, पहिला उहाँलाई बधाई पनि दिउँ निजी क्षेत्रको तर्फबाट।
प्राइम मिनिस्टर हुनुभएको छ, त्यही त, एकदमै हामी सबैजनाको तर्फबाट।
र अर्को चाहिँ के भने जुन प्राइभेट सेक्टरले दिएको इनिसिएटिभ, लिएको इनिसिएटिभमा गभर्मेन्टको होस्तेमा हैँसे भएन भने एक्लो प्रयासले सम्भव हुँदैन होइन। एउटा सामूहिक प्रयास र चाहिँ एउटा निर्धक्क भएर, निशर्त भएर चाहिँ निर्धक्क भएर चाहिँ काम गर्ने वातावरण बन्नु पर्यो होइन। निजी क्षेत्रले के खोज्छ भने वातावरण हो होइन।
एकदमै
काम गर्ने वातावरण भयो भने आफ्नो जस्तै पानी चाहिँ ओह्रालो बग्छ भने जस्तै उद्यमी व्यवसायीले आफ्नो व्यवसायलाई माथि नै बढाउनु खोजिरहेकै हुन्छ होइन।
त्यो वातावरण कहिले पनि पाउन सकेन सर।
वास्तविकमा यो वातावरण चाहिँ नेपालको वातावरण जहिले पनि
त्यही त, त्यो वातावरण चाहिँ कस्तो चाहिँ खोजिरहेछ त निजी क्षेत्रले भन्ने हुन्छ कि यो जहिले पनि विगतदेखि नै वातावरण छैन, वातावरण छैन, वातावरण छैन भन्थ्यो, वातावरण चाहिँ कस्तो
होइन वातावरण भन्नाले अब 40 वर्षमा 27वटा प्रधानमन्त्रीको परिवर्तन भनेपछि आज कुनै पनि व्यक्तिलाई या चाहिँ स्कुलको स्टुडेन्टलाई चाहिँ ल 27वटा प्रधानमन्त्रीको नाम फरर बिचमा को को भयो भनेपछि मोस्ट डिफिकल्ट क्वेसन नै त्यही हुन जान्छ।
देखिसकेका छौँ।
भनेपछि हाम्रोमा राजनीतिक अस्थिरता छ होइन। र जहिले पनि हामी जुन तरिकाबाट चाहिँ अब राजतन्त्रपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै आयौँ भनेपछि यो फेजमा हामी यति अल्झियौँ बल्झियौँ कि हरेकले पार्टीले के गर्नुपर्छ भन्ने कुरो आफ्नो मूल उद्देश्यमै आफू अगाडि बढ्न सकेन। ऊ जहिले पनि भुलियो होइन, पार्टी सेन्टर्ड हुन गयो। व्यवसायीले काम गर्छु भनेको त्यो वातावरण नभनेको अनप्रेडिक्टेबल भयो क्या। मतलब कुनै पनि काम गर्दाखेरि व्यवसायीहरूले चाहिँ तिमीहरूले चाहिँ वातावरण
त्यो खालि एउटा एक्सक्युज मात्रै रह्यो कि साँच्चै नै त्यसले चाहिँ केही प्रब्लम हो? किनभनेदेखि जापानमा पनि म्याक्सिमम् पोलिटिकल स्टेबिलिटी हुन्छ अरे कि त्यहाँ पनि चाहिँ प्राइम मिनिस्टर चेन्ज भइराख्ने होइन, यस्तो किसिमको सिस्टम चेन्ज भइराख्ने, सिस्टम त एक हिसाबले चल्ला तर त्यहाँ पनि चेन्ज भइरहेको छ, तर यद्यपि उनीहरू चाहिँ अब डेभलप छन् होइन, भनेपछि हामी कहाँ मात्रै अलिकति बढी एक्सक्युज खोज्या हो कि?
हुन्छ हो होइन। एक्सक्युज भन्नाले एउटा कुरो के हामी बुझ्नुपर्छ भने एउटा जस्तै इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भने जस्तै एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर पनि हुन्छ होइन। हाम्रोमा जुन पोलिसी मेकर्सहरू, ब्युरोक्रेसीहरूको आफ्नो एउटा स्ट्रेन्थ आफ्नो ठाउँमा छ र पोलिटिसियन्सहरूले चेन्ज गरेपछि चाहिँ नीति नियमहरूलाई नै परिवर्तन गराउने, आफ्नो पार्टीको इन्ट्रेस्टलाई हेरेर चाहिँ केही कुराहरू परिवर्तन गर्नु खोज्छ क्या। र त्यो गर्दाखेरि मेरो र हाम्रो भन्ने कुरामा बढी केन्द्रित हुन्छ र नेपाल मेरो भन्ने किसिमको मेरोपन चाहिँ देख्दैन क्या, देखाउनु खोजिरहेको छैन क्या। यो कुराले गर्दाखेरि चाहिँ काहीँ न काहीँ डिभिएसन हुन्छ। एक्सक्युज त जसले पनि खोजिरहेको हुन्छ, तर यो भन्दैमा तपाईँ सबले देखिरहेको छ नि, आज निजी क्षेत्रले आफ्नो उद्यमी व्यवसायले वर्गले चाहिँ हाम्रो क्रियाकलापलाई अगाडि नबढाउने भएको भए मलाई लाग्छ यो 10, 15, 20 वर्षको दौडानमा देश कुन हालतमा पुग्थ्यो। तर पनि यस्तो चाहिँ एडभर्स वेदर र पोलिटिकल कन्डिसनमा पनि उद्यमीहरूले आफ्ना व्यवसाय त गरेछ। पुरा मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ त्यो द्वन्द्वकालदेखि लिएर यो हरेक इभन भूकम्पको तालमा पनि तपाईँले देखिराख्नु भएको छ कि कुन तरिकाबाट चाहिँ नेपाललाई अगाडि लान सक्यो।
गरेका थिएँ।
पोलिटिसियनहरूले पोलिटिकल एजेन्डामै बढी केन्द्रित भएर चाहिँ आफूलाई सीमित राख्यो, तर त्यो हाम्रो वर्गले त्यो गर्नु परेन, गर्नु सकेन र गर्नु पनि हुँदैन। र जाने कुरा पनि आएन, हुँदैन पनि।
र पोलिटिकल एजेन्डामा जाने भन्ने कुरा व्यवसायीहरूको हुँदा पनि होइन, त्यो सोझो रूपमा चाहिँ व्यवसाय गर्नु पर्यो र त्यहाँबाट चाहिँ जनतालाई चाहिँ हेल्प गर्नु पर्यो, कसरी हुन्छ होइन।
फेरि एउटा कुरो देखिहाल्नु भएको छ नि, अब हामीले काम गर्दाखेरि अब ब्याङ्कै लोन लिँदाखेरि पनि आफ्नो कारण देखाएर होइन, आज भूकम्प गयो या चाहिँ देशमा चाहिँ जुन अनिश्चितता आयो भएर चाहिँ त्यो कारण देखाएर चाहिँ म ब्याङ्कको ब्याज तिर्दिनँ भन्नु त सक्दैनौँ नि, होइन। तर त्यो कुराहरूलाई चाहिँ ध्यानमा राख्दाखेरि हाम्रो जुन कस्ट अफ प्रोडक्सन्सहरू छ त्यसलाई म्याच गर्नको लागि हाम्रो नेबरिङ कन्ट्रिजसँग कम्पिट गर्दाखेरि कति अप्ठ्यारो परिरहेछ, त्यो कुरोलाई चाहिँ त्यो जुन हेर्ने मान्छेले पोलिसी मेकरहरूले चाहिँ आफू त्यो ठाउँमा बसेर सोचिदिनु सकेन कि जहिले पनि होइन। अब व्यवसायीहरू चाहिँ नाफाखोरी होइन, चोर भन्ने किसिमको त्यो माइन्डसेट जुन चाहिँ छ नि, मानसिकताबाट चाहिँ त्यो चेन्जै गराउन सकेन।
त्यो माइन्डसेट त फेरि थोपरे कसले त भन्दा उद्योगिक व्यवसायकै कारणले गर्दाखेरि पनि त गयो नि।
अनि त्यो होला।
किनभने एउटा कुरा कस्तो भने हाम्रो औद्योगिक व्यवसाय चाहिँ कस्तो भयो भनेदेखि ब्रोडली रूपमा लगानी गर्ने भन्दा पनि कसरी चाहिँ हुन्छ बाहिरबाट चाहिँ ट्रेडको रूपमा, ट्रेडमा चाहिँ बेसमा बसेको चाहिँ अर्थतन्त्र जस्तो कि ल्याउने बेच्ने त्यहाँ बिचबाट चाहिँ कमिसन खाने, त्यसमा मात्रै पो रुममा लिएर चाहिँ त्यस्तो किसिमको चाहिँ माइन्डसेट डेभलप गर्न बाध्य भएको हो कि
अनि त्यो एउटा कुरो नेपालको एउटा स्ट्रेन्थ के हो भने हाम्रो म्यानुफ्याक्चरिङ भनेको हाम्रो स्ट्रेन्थ हुँदै होइन, होइन के सर्टन एरियाजमा छ होइन। जति पनि उद्योगहरू छ प्रायः जसो चाहिँ कच्चा पदार्थ भनेको आयात गरेर नै हामी म्यानुफ्याक्चरिङ गर्छौँ। हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ, यहाँको इन्फ्रास्ट्रक्चर युटिलिटी जुन कस्टहरू छ त्यो हाई, हाम्रो लेबर कस्टदेखि लेबर प्रब्लम्सहरू, पोलिटिकल प्रब्लम, विभिन्न कारणले हाई हुँदाहुँदै पनि चाहिँ उद्योगको देख्नु भएछ नि तपाईँले चाहिँ अहिलेको कन्ट्रिब्युसन जिडिपीमा चाहिँ भेरी नोमिनल छ। अब 3, 4, 4, 4, 5% आइसक्यो होइन। गएको चाहिँ 15 वर्ष अगाडि, 20 वर्ष अगाडि चाहिँ म भन्छु कि 10, 12, 15%सम्म चाहिँ हाम्रो चाहिँ यो इन्डस्ट्रियल सेक्टरले कन्ट्रिब्युट गरिरहेको थियो। अझ आएर चाहिँ इम्पोर्ट बेस्ड इकोनोमी भइसकेको छ, रेमिटेन्स बेस्ड इकोनोमी भइसकेको छ, हामी म्यानुफ्याक्चरिङ भएको छैन। तर अल्टिमेटली नेपाललाई एउटा चाहिँ सस्टेनेबल बनाउने हो र चाहिँ यहाँको रोजगारीको अवसरलाई सिर्जना गर्ने हो। अब सरकारले चाहिँ गएको बजेटमा जानुपर्छ, बजेटमा भनिरहेको छ कि अहिलेको गएको चाहिँ यो अपूर्ण बजेट भयो भने पनि 4 लाख रोजगारी दिने, 1 लाखलाई स्वरोजगारी दिने भनेपछि त्यो कसरी हुनसक्छ?
भने त म्यानुफ्याक्चरिङमै जानुपर्ने हुन्छ। त्यही त दिने त्यही त, एकलाई स्वरोजगार बनाउने अन्त
कसले गर्ने? सरकारले त कर्मचारीलाई थपेर चाहिँ त्यो काम बढाउने त होइन नि। त्यहाँ त एफिसियन्सी बढाउने भनेको त झन् कस्ट त्यहाँ जुन एडमिनिस्ट्रेटिभ कस्टलाई घटाएर त्यसलाई एफिसियन्ट बनाउने हो।
होइन होइन होइन,
हामीले हाम्रो अहिलेको अटोमेसनको युगमा होइन, मोडर्न साइन्टिफिक युगमा चाहिँ हामीले कुन सेक्टरमा हामी जाने हुन त अहिलेको न्यू डेभलपमेन्टमा प्रान्तीय सरकारको कुराहरू आउँछ, त्यसलाई अर्कै हिसाबले लिएला, तर पनि च्यालेन्जेसहरू छ, अवसर पनि छ र चुनौती पनि छ।
र चाहिँ चुनौतीहरू पनि छ। त्यही त अब तपाईँले चाहिँ भनिरहनु भयो यसरी चाहिँ अब 4 लाखको चाहिँ रोजगारी सृजना गर्ने कुराहरू गरिरहेका छन्, त्यस्तै गरेर चाहिँ 1 लाखलाई चाहिँ स्वरोजगार गर्ने कुराहरू, 7.2 को चाहिँ आर्थिक वृद्धि दरका कुराहरू गरिरहेका छन् होइन।
आर्थिक वृद्धिको कुरा आइरहेछ।
अटेन गर्न सकिन्न, के कारणले सकिन्न? अलिकति निटिग्रिटी रूपमा चाहिँ उनीहरूले बुझ्न नसकेका हुन्, ह्याफाजार्डली चाहिँ खालि थ्रो गरिदिएका हुन्, जसो चाहिँ एउटा त्यो चुनावमा चाहिँ घोषणापत्रमा फालिएको थियो नि ठुला ठुला कुराहरू, त्यस्तो मात्रै भएको हो अथवा चाहिँ गर्न सक्ने चान्सेस छ अझै पनि?
एउटा कुरो चाहिँ के भने जस्तै जिडिपी ग्रोथको लागि अहिले 7.2%को चाहिँ अनुमान गरेको छ, नसकिने होइन होइन, तर सकिन्छ।
अनुमान गरेको छ। अब आउने आर्थिक वर्षमै सकिन्छ।
तर यसमा चाहिँ कमिटमेन्ट भनेको चाहिँ पोलिटिकल कमिटमेन्टमा चाहिँ सबैको सर्वसम्मतिबाट चाहिँ कुरालाई चाहिँ बिचोड्ने काम गराउनु हुँदैन होइन। डेभलपमेन्ट भनेको त एउटा पार्टीको लागि होइन नि, कन्ट्रीको लागि हो। भोलि आज नआउने पर्ने पार्टीहरू पनि जुन पार्टीले चाहिँ कहिले पनि सोचेको थिएन कि चाहिँ म मन्त्री हुन्छु भने त्यो पार्टीको मान्छेहरू पनि मन्त्री भएर बसिरहेको छ भनेपछि त्यो अवस्था जहिले पनि हुन्छ। पोलिटिक्समा एभ्रिथिङ is dynamic, change हुनै जान्छ होइन। तर हामीले जुन काम गर्दाखेरिको जुन अवस्थामा यो जुन अहिलेको अनुमान गरेको छ त्यसमा चाहिँ वातावरणै चाहियो। मैले वातावरण भनेको अब एक्सक्युजको अघि तपाईँले भन्नुभयो, त्यो भन्नुको मतलब मैले भनेको लेभल प्लेइङ फिल्ड हुनु पर्यो, अनइन्टरप्टेड।
कस्तो 1 2 3 गरेर भन्दाखेरि नि त्यो वातावरण अब चाहिँ, किनभने अब त हामी त पुरानो कुरा छोडिदियौँ होइन, अब नयाँ मोडलमा जाँदैछौँ, सातवटा प्रोभिन्सको कुराहरू पनि छन् होइन, यी पनि डेभलप गर्नुपर्नेछ भन्दाखेरि अबको वातावरण चाहिँ कस्तो हुनुपर्छ, कस्तो किसिमको चाहिँ वातावरणको परिकल्पना गर्छ निजी क्षेत्रले?
अब हेर्नुहोस्, अब यो सरकार बनिसकेपछि अब जस्तै एउटा उदाहरण लिउँ न, गएको चाहिँ अब उद्योग मन्त्रीले एउटा सरकार एउटा जुन एउटा इन्डस्ट्रियल एउटा समिट गर्यो, इन्भेस्टमेन्ट समिट गर्यो होइन, एकदम it's very good होइन।
त्यो त एकदमै राम्रो अप्रोच थियो होइन, त्यही त।
त्यो एउटा निजी क्षेत्रले चाहिँ एउटा व्यवसायीले चाहिँ एउटा लाइन मिनिस्ट्रीमा उद्योग चाहिँ साँच्चैले गरेको छ भनेर भन्ने ठाउँ भयो।
आहा
हाइड्रो पावरमा केही चेन्जेसहरू आएको देखियो। जुन कुरो राम्रो कुरो छ सबले त्यसलाई त अनर पनि गरेको छ नि।
गरेछ।
भनेपछि यस्ता कुराहरूमा चाहिँ भोलिको दिनमा गभर्मेन्टले यो यति पर्सेन्ट एचिभ गर्ने भन्ने जुन एउटा टार्गेट सेट गरेको छ, रोजगारी यति सिर्जना गर्ने भनेको छ भनेको त त्यो गर्ने भनेको टुल भनेको हामी नै हो, बिजनेस कम्युनिटीले नै त्यसलाई चाहिँ बिजनेस कम्युनिटीकै एउटा इन्भेस्टमेन्टको आधारमा हामी रिस्क टेकर हो।
बिजनेस कम्युनिटी, त्यही त।
हामीले यहाँकै पुँजीले मात्रै गर्नुपर्छ भन्ने विषय हामी बाहिरको पुँजी ल्याएर पनि गर्न सकिन्छ। एउटा बाहिरको लगानीकर्ताले चाहिँ स्वदेशी लगानीकर्ताको भावना के छ, उसको धारणा के छ भनेर हाम्रो पहिला हाम्रो नर्भलाई फिल गरेपछि उसले लगानी गर्ने हो होइन।
उसले लगानी गर्छ, त्यत्रो चाहिँ अब 12-13 अर्बको चाहिँ आउँछु भनेर भनिरहेको छ, कमिटमेन्ट दिइरहेको छ।
आउँछु, आइरहेको छ भनेपछि धेरै आएछ होइन।
त्यही त डोनर समिटमा पनि विगत भुइँचालो बित्तिकै पनि थुप्रै लगानीका कुराहरू भएका थिए होइन।
हजुर
तपाईँको नर्भ्सले चाहिँ के भन्छ, के खोज्छ त त्यो उद्योगी व्यवसायको नसाले?
होइन, नसाले के हुन्छ भने नि, कुनै पनि काम गर्दाखेरि पोलिसी बनिसकेपछि त्यसमा चेन्ज चाहिँ गर्नु हुँदैन। यसमा सर्टन जस्तै हामी पनि चाहन्छौँ कि गभर्मेन्ट भनेको स्टेबल गभर्मेन्ट होस्, नो म्याटर माओइस्ट गभर्मेन्ट आओस् कि एमाले गभर्मेन्ट आओस् कि कङ्ग्रेस आओस् कि कुनै पनि गभर्मेन्ट आओस्, स्टेबल गभर्मेन्ट हुनुपर्छ र तिनीहरूले बनाएको पोलिसीमा स्टेबल सिस्टम होइन, स्टेबल सिस्टमलाई चेन्ज गर्नु भएन।
स्टेबल गभर्मेन्ट कि स्टेबल सिस्टम? किनभने अघि हामीले जापानको पनि उदाहरण दियो नि होइन, गभर्मेन्ट त चेन्ज होला रे, तर
हो एक्ज्याक्टली, होइन, स्टेबल सिस्टम भनेको सिस्टममा चाहिँ चेन्ज गर्नु भएन क्या। कुनै कुरो निर्णय गर्छ भने बरु त्यसमा बरु जति पनि लड्नुपर्छ भने चाहिँ चार कुनाभित्रमा लडोस् भित्र, तर बाहिर आएपछि त्यो एउटा मेसेज यस्तो जाओस् कि चाहिँ this is for us, we are doing together भन्ने मेसेज चाहिँ जनतामा जाओस्, लगानीकर्तालाई आओस्। त्यो भएपछि एउटा कन्फिडेन्सको कुराहरू आयो क्या। प्रेडिक्टेबल इन्भाइरोमेन्ट हुनु पऱ्यो भन्ने हाम्रो धारणा त्यतिमा थियो। हामीलाई गएर चाहिँ फ्रीमा ब्याज दिनुपर्छ, फ्री नै यो गर्नुपर्छ भन्यो भने लेभल प्लेइङ फिल्ड भनेको उसले पाउँछ भने मैले किन नपाउने। आज चाहिँ कन्ट्रीको हिसाबले हाम्रो नेबरिङ कन्ट्रिजको जुन किसिमको डेभलपमेन्ट फेजहरू छ, हामी 1 लाखलाई 2 लाख गर्नु सजिलो, तर उसलाई 1 करोडलाई 2 करोड गर्नु भनेको धेरै गाह्रो क्या। एउटा हिन्दीमा भनाइ छ नि, 1 को 2 कि 100 को 1.25 भने जस्तै। भनेपछि नेपालमा चाहिँ डेभलपमेन्ट 7.2%बाट चाहिँ त्योभन्दा माथि ल्याउनु नसक्ने भन्ने कुरा हुँदैन।
हो
अब अहिले 7 वर्षमा 17,000 मेगावाट हामी इलेक्ट्रिसिटी जेनेरेट गर्ने भनेर एउटा किसिमको सोचाइ आइरहेछ होइन। अब हुन त 10 वर्षमा 10,000 भन्यो, कसैले 20 वर्षमा 25,000 भनेछ। त्यो आफ्नो ठाउँमा चाहिँ एउटा टार्गेट सेट गरेर चाहिँ त त्यो किसिमको काम गर्ने खेलामा अब हाइड्रो पावर सेक्टरमा जसले लगानी गरेछ उसले पो त्यो चाहिँ फेस गरिरहेको कुराहरू त भन्नु थाल्यो भने त्यो लगानी गर्ने अवस्था छैन।
फरमोस्ट भनेको चाहिँ प्रेडिक्टेबल इन्भाइरोमेन्ट चाहियो, अब के हुन्छ र त्यसमाथि पनि अझ स्टेबल चाहियो होइन त?
प्रेडिक्टेबल इन्भाइरोमेन्ट चाहियो। अर्को भनेको इन्फ्रास्ट्रक्चर होइन। कुनै पनि कन्ट्रीमा विदाउट गुड इन्फ्रास्ट्रक्चर केही पनि भन्छ, बाटो हुनु पऱ्यो, त्यसमा चाहिँ युटिलिटी सेक्टरमा जाए इलेक्ट्रिसिटीको कुरा आउँछ, फाइनेन्सियल सेक्टरको कुरा आउँछ, भने यो कुराहरूमा चाहिँ निर्बाध रूपमा चाहिँ एभाइलेबल हुनु सक्नु पऱ्यो
इन्फ्रास्ट्रक्चरलाई त निजी क्षेत्रले पनि त पहल गर्न सकिन्छ नि होइन र?
होइन।
निजी क्षेत्रले गरि पनि रहेको छ यद्यपि।
निजी क्षेत्रले भनेको बाटो बनाउँदाखेरि जस्तै मैले चाहिँ हाइड्रो पावरमा चाहिँ मैले एउटा उदाहरणको लागि म हाइड्रो पावरमा पनि इन्भल्भ छु। मैले आफूले चाहिँ हाइड्रो पावर बनाउँदाखेरि बाटो मैले बनाउनुपर्छ, ट्रान्समिसन लाइन आफै बनाउनुपर्छ, त्यो मेरो काम त होइन नि। मैले भनेको त प्रोजेक्ट बनाउने हो। आज सिमेन्ट इन्डस्ट्रिजमा चाहिँ एउटा उदाहरणको लागि के भइरहेछ भने बाटो गभर्मेन्टले फेसिलिटेट गर्ने भने चाहिँ ट्रान्समिसन लाइन फेसिलिटेट गर्ने भन्छ। अर्को कुरा 75 रोपनीजको कुरामा 75 रोपनीजमा कुनै हाइड्रो पावर र चाहिँ सिमेन्ट फ्याक्ट्री बन्छ। 75 रोपनीको चाहिँ जुन चाहिँ बन्दैछ, रुख कटानको कुरा आउँछ, जङ्गलको समस्याहरू छ, यस्ता यस्ता सिम्पल हेर्दाखेरि सिम्पल त मोस्ट कम्प्लिकेटेड भइसक्यो क्या।
एकदमै
मान्छेले चाहिँ त्यो दिन रात 24 घन्टा चाहिँ
साँच्चै यो चाहिँ तपाईँले जुन रुख कटानीको कुरा गर्नुभयो नि, यो चाहिँ एउटा मेजर समस्याको रूपमा चाहिँ आइरहेछ भनेर भनिन्छ।
एउटा उदाहरण मैले भने त्यस्तो कति छ कति छ।
हो, रुख बिरुवा चाहिँ रोप्नुपर्छ, जोगाउनुपर्छ, यद्यपि एउटा पुल निर्माण गर्नको लागि दुईवटा रुखले चाहिँ प्रब्लम क्रिएट गरिदिन्छ भनेर चाहिँ भनिन्छ होइन।
अब बाटोघाटोकै कुरा गर्दाखेरि कुनै ठाउँमा तपाईँले चाहिँ गाडी कुदाउँदाखेरि जस्तै हाइवे भनेर भन्ने, अब वीरगन्जदेखि पतलैया आउँदाखेरि चाहिँ 20 टन 25 टन, पतलैयादेखि चाहिँ हेटौँडा आउँदाखेरि चाहिँ 20-25 टनभन्दा माथिको गाडीहरू सर्टन हेभी वेटको गाडी लोड गर्नु पाइँदैन भनेपछि अब त्यो बाटोमा त अनलोड त गर्नु सक्ने होइन नि।
हो,
भनेको इन्फ्रास्ट्रक्चर भनेको त्यो किसिमलाई देशलाई विकास हुने खालको अनवरत रूपमा चाहिँ काम गर्ने खालको वातावरण, मतलब त्यो खालको चाहिँ सिस्टमले र त्यो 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 कन्स्ट्रक्सन त्यो हिसाबले बन्नुपर्ने थियो। अब सानसाना कुराहरूबाट अल्झिन्छ क्या, मतलब यो यस्ता कुराहरू छ। तर पनि मलाई के लाग्छ अहिले पनि निजी क्षेत्रलाई एउटा उदाहरण राम्रो इक्जाम्पल के दिन चाहन्छु भने यस्तो एडभर्स कन्डिसनमा पनि बिजनेस कम्युनिटीहरूको चाहिँ डेभलपमेन्ट छ।
निजी क्षेत्र चाहिँ रन गरिरहेको छ।
मेरो 2वटा उद्योग थियो भने आज मैले 5वटा उद्योग गरेँ, तर गर्नुको कारण त्योभन्दा मैले 10वटा गर्थेँ होला, अझ ठुलो स्केलमा गर्थेँ होला, तर के भने सीमित भएर चाहिँ एउटा मतलब एउटा डिभाइड गरेर चाहिँ अगाडि बढिरहेछ।
अघि सरले चाहिँ कुराकानीको दौरानमा हाम्रो अर्थतन्त्र भनेको म्यानुफ्याक्चरिङ बेस्ड होइन भनेर भन्नुभयो नि, हुन सक्दैन हाम्रो अर्थतन्त्र म्यानुफ्याक्चरिङ बेस्ड?
हुन सक्दैन भन्नाले पनि हाम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेज एरियालाई हामीले आइडेन्टिफाई गर्नु पऱ्यो क्या। म यहाँ चाहिँ पिनदेखि प्लेन बनाउँछु भनेर बन्ने होइन क्या, हाम्रो एरिया के हो त्यसलाई हामी आइडेन्टिफाई गरौँ। हामी चाहिँ यहाँ हरेक कुरो बनाउँछु भनेर पनि आइडेन्टिफाई गर्ने भनेको जोइन्टली गर्नु सक्नुहुन्छ।
त्यो आइडेन्टिफाई कसले गर्ने?
यो चाहिँ उद्योग मन्त्रालयसँग होइन, विशेष गरेर बिजनेस कम्युनिटी जस्तै हाम्रो च्याम्बर्सहरू छ होइन, एफएनसिसिआई होला, सिएनआई होला, जति पनि छ नि तिनीहरूसँग बसेर चाहिँ निजी क्षेत्रले दिएको सुझावलाई चाहिँ एउटा सकारात्मक हिसाबले हेर्ने र इम्प्लिमेन्टेबल हिसाबले चाहिँ सोच्नु पर्यो क्या। यो दिएको हिसाबले चाहिँ सुन्ने अनि अर्को मन्त्रालय आउँछ, अर्को मन्त्रीले हेर्ने, त्यो हेर्ने र हेराउने का।
फर्मर्स प्रायोरिटी के हुन सक्छ? अलिकति प्रोभिन्स बेस्डमा कुरा गरौँ। हामीसँग 7वटा प्रदेशहरू छन्, सातैवटामा जान नसकिएला यति बेलामा, यद्यपि एक दुईवटा ठाउँमा एक दुईवटा प्रदेशमा चाहिँ कसरी चाहिँ त्यो इनिसियल फेजको प्लानिङ भन्नुभयो नि तपाईँले होइन, बेसमा चाहिँ हामीले केलाई राखेर जान सकिन्छ?
अब जस्तै हेर्नु पूर्व सेक्टरमा एउटा उदाहरणको लागि होइन, पूर्व सेक्टरमा अब नर्थमा के हुन सक्छ भने चाहिँ मैले देखेको अब हाइड्रो पावर एउटा मेजर आफ्नो एरिया छ, त्यहाँ त्यो एरियामा जस्तै इलाम, ताप्लेजुङ त्यो जुन एउटा टुरिस्टिक डेस्टिनेसनको रूपमा चाहिँ डेभलप गर्ने एरिया त्यो पनि छ र साथसाथै अब चियाको आफ्नो ठाउँमा छ। अर्को मैले देखेको चाहिँ माइनिङ इन्डस्ट्रिजहरू होइन, सिमिलर माइनिङ र जस्तै म एउटा मोडल तपाईँलाई सेयर गर्न चाहन्छु। जब ब्रिटिसहरूले चाहिँ इन्डियालाई रुल गर्दाखेरि या कुनै ब्रिटिसहरूले कुनै ठाउँमा कुनै नयाँ कन्ट्रीमा जाँदाखेरि उसले फर्स्ट के गरेको छ भने हिल स्टेसन डेभलप गर्दाखेरि त्यहाँ एउटा स्कुल बनाइदिएको छ कि त्यो स्कुलले गर्दाखेरि त्यहाँ मान्छे आउने जाने बच्चाहरूलाई हेर्ने पेरेन्ट्सहरू गएपछि त्यहाँ टाउन डेभलप भएको छ, टाउन डेभलप भएपछि हस्पिटल डेभलप भएको छ। आज दार्जिलिङ लिनुहोस्, नैनीताल लिनुहोस्, कुनै पनि इन्डियाको चाहिँ हिल स्टेसन लिनुहोस्, how it developed, that was a British model के। त्यहाँ डेभलप गऱ्यो, बाटो पुऱ्याइदियो फर्स्टली, अनि स्कुल बनायो, एउटा उदाहरणको लागि नि। त्यो भनेको एउटा क्यापिटल बनाएको छ क्या, एउटा टुरिस्टिक डेस्टिनेसन। नेपालको त्यस्तो पहाडहरू त भर्जिन ल्यान्ड कति छ कति छ, त्यो मोडल हामीले किन फलो गर्नु सक्दैन थियो?
छन् छन् छन्
सिम्पल थियो नि होइन। तर हाम्रो पोलिसी, हाम्रा चाहिँ नीति, अब कुनै पनि स्कुलको कुराहरू गर्छ, आज अरबौँ रुपियाँ चाहिँ हाम्रो नेपालबाट चाहिँ विदेशमा पढ्नको लागि स्टुडेन्टहरू जान्छन्, हायर एजुकेसनको लागि जान्छ। स्कुलहरूले यहाँको प्राइभेट स्कुलले जुन प्याप्सनहरूले गरेको छ त्यसलाई त स्वागत गर्नै पर्छ, तर हामी के भन्छ भने उसले बढी पैसा लियो र यसले कम लियो भने कम्पेरेटिभली उनीहरूको त्यसको एजुकेसनलाई त्यो कारणले गर्दाखेरि कतिजना यहाँ रोकेको छ, काम पनि पाइरहेछ र एजुकेसन पनि बढेको छ।
गर्नुपर्छ है एउटा एउटा लेभल। तर उनीहरू आफूले आफूलाई सुधार्नुपर्ने ठाउँ पनि छ, त्यो आफ्नो ठाउँमा होला, त्यतैतिर
सुधार्नु त पर्छ आफ्नो ठाउँ, त्यो आफ्नो ठाउँमा छ, तर जेनरल हिसाबले हामी हेर्नुपर्ने हुन्छ क्या। अब त्यस्तै गरेर चाहिँ अब हाम्रा जति पनि यो प्रान्तीय सरकारमा अहिले जुन 5 प्रोभिन्सेसहरूमा चाहिँ तल अब साउथमा गयो भने हाम्रो एग्रिकल्चर बेसहरू हुनसक्छ, डेभलपमेन्ट होला, त्यो इन्डस्ट्रियल अहिले हरेक प्रोभिन्सेस हाम्रो चाहिँ यो प्रान्तीय सरकारमा एउटा एक एकवटा चाहिँ इन्डस्ट्रियल स्टेटहरू डेभलप गर्ने भनेको छ, स्टोरेज फेसिलिटिजहरू डेभलप गर्ने भनेको छ।
डेभलपमेन्ट रिजनमा 5वटा डेभलपमेन्ट रिजन हो
त्यस्तै गरेर चाहिँ त्यहाँको चाहिँ यो कस्ट, यो भन्नु रेभेन्यू सेयरिङको कुराहरू आइरहेछ, उसले रेभेन्यू अर्न गरेको चाहिँ अर्कोसँग चाहिँ त्यो कुरोलाई चाहिँ अहिलेको यो सरकारले अब नयाँ सरकार संविधान अब नयाँ सरकार आइसकेपछि जुन किसिमको चाहिँ परिकल्पना हिजोको दिनमा गरेको छ नि त्यो कुरो इम्प्लिमेन्ट हुनेको होइन।
चाहिँ उतै नै।
आज मैले एउटा उद्योग राखौँला मधेसमा अनि पहाडबाट चाहिँ सिमेन्टको चाहिँ कहाँ लाइमस्टोन ल्याउनु पऱ्यो, उसलाई रेभेन्यू दिने कि बनाउनेलाई दिने कि अफिस छ पाटनमा छ, फ्याक्ट्री छ वीरगन्जमा छ, लाइमस्टोन छ पाल्पामा भनेपछि अनि who is that?
अनि के गर्ने त्यस्तो बेसमा कति ठाउँमा चाहिँ त्यहाँ दिनुपर्ने, त्यही त।
So त्यो पनि एउटा सेन्ट्रलाइज सिस्टमबाट चाहिँ यसको एउटा चुनौती त्यो हुनसक्छ
अब आउन सक्ने चुनौती त्यस्तो हुनसक्छ। यो चुनौतीको कुरा गरिरहँदाखेरि एउटा इक्जाम्पल त तपाईँले त्यसरी दिनुभयो, यो आउन सक्छ है नेचुरल रिसोर्सको बाँडफाँड गर्दाखेरि चाहिँ कसलाई चाहिँ दिने, कसलाई चाहिँ कर तिर्नुपर्ने अथवा चाहिँ त्यहाँ च्यानल कसरी जाने भन्ने कुरा। त्योदेखि बाहेक अरू चुनौतीहरू के के आउन सक्छ जुन चाहिँ अब बन्ने पोलिसीमा चाहिँ राख्नुपर्ने हुन्छ?
होइन। यसमा मेनली मैले देखेको एउटा एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर अघि भने नि, त्यहाँबाट इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर आफ्नो ठाउँमा भए पनि एडमिनिस्ट्रेटिभको हिसाबले त्यहाँको जुन सरकारी तरिकाको जुन बनौट र जुन त्यसको परिचालन गर्ने जुन तरिका हुन्छ त्यो कम्युनिटीलाई, त्यसमा चाहिँ एकदम क्लियर हुनु पर्यो। एकले अर्कालाई चाहिँ कम्पिट गरेर चाहिँ म्याक्सिमम् फेसिलिटी दिने किसिमको वातावरण बन्न सक्नु पर्यो, एट्र्याक्सन गर्नु सक्नु पर्यो क्या। म यताको पूर्वको मान्छे एकैचोटि चाहिँ सुदूरपश्चिम जानुको लागि के को लागि भनेपछि त्यहाँ सर्टेन एट्र्याक्टिभ केही हुनु पर्यो नि, त्यहाँको फेसिलिटीको कुराहरू आउँछ, त्यहाँ चाहिँ इजिली एभाइलेबल ल्यान्डदेखि लिएर चाहिँ त्यहाँको भन्नु पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ छिटो हुने कुराहरूको चाहिँ त्यो किसिमको सोचाइ आइदियो भने नै हामी अगाडि बढ्ने हो नि। अब त्यहाँ गभर्मेन्टले चाहिँ हामीले हरेक कुरो भनेको कुरो चाहिँ पाउनुपर्छ भन्ने पनि छैन, तर if it is possible why not भन्ने, आज पूर्वले दिन्छ भने पश्चिमले किन नदिने, त्यो इन्टरस्टेट जुन चाहिँ इन्डियामा कुनै कुनै बेलामा लगानी एट्र्याक्सन गर्दाखेरि त्यो कुरा उठेको थियो, आन्ध्र प्रदेशले दिँदाखेरि हरियाणाले त्योभन्दा बढी दिएर चाहिँ एट्र्याक्ट गरे जस्तै त्यस्तो किसिमको चाहिँ कम्पिटेटिभ भावनाबाट चाहिँ त्यो प्रान्तीय सरकारको पनि रेभेन्यू पनि बढ्ने र म मात्रै होइन हाम्रो भन्ने किसिमले चाहिँ सोचाइ लिएर अगाडि बढ्नुपर्ने।
त्यो सोचाइ लिएर चाहिँ जानुपर्ने हुन्छ। यसरी हामीहरूले कुरा गरिरहँदाखेरि अलिकति छुन मन लाग्यो मलाई बजेट र हाम्रो नीति तथा कार्यक्रम। हुन त अब पुरानै आएको छ, यद्यपि भल्युम चाहिँ बढाएको छ बजेटको होइन। यो आर्थिक वर्ष हाम्रो कस्तो रह्यो?
हेर्नुहोस्, अब आर्थिक वर्ष त्यति नराम्रो चाहिँ होइन, किनभने पुनर्निर्माणका कुराहरू आयो, निर्माण काम विशेष गरेर निर्माण सामग्रीहरूको बिक्री चाहिँ नबढेको पनि होइन, होइन। र जुन मलाई लाग्छ यो गएको एक सालमा एटलिस्ट यो सेक्टरमा लागेको व्यक्तिहरूको चाहिँ तिनीहरूले राम्रै तरिकाले चाहिँ काम अगाडि बढाएको छ। त्यस जसले गर्दाखेरि अहिलेको एक्सपेन्सनहरू धेरै भइरहेछ उद्योगहरूको, होइन। उनीहरूलाई लाग्छ कि जुन किसिमको इम्प्लिमेन्टेसनहरू चाहिँ गभर्मेन्टले कतिवटा कुरो चाहिँ पुनर्निर्माणमा बजेट एलोकेट गरेर पनि स्पेन्ड गर्नु सकिरहेको छैन, होइन, गर्नुपर्ने थियो। तर अब यो नयाँ बजेटमा आउँदाखेरि त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने एक किसिमको एउटा सोचाइ चाहिँ छ। अब बजेटको आकार त धेरै ठुलो छ, साँच्चै भन्नु पऱ्यो भने डेभलपमेन्ट भन्दा पनि एउटा जेनरल एक्सपेन्डिचर बजेटमा नै बढी देखिरहेछ।
एक्सपेन्डिचरमा चाहिँ अझ बढी छ, त्यही त।
अहिले सरकार अब चुनावी माहौलमा छ, अब चुनावी इयरै भइरहेछ।
यो त चुनावी इयरै भनेर भन्दा पनि हुन्छ, त्यही त।
अहिले हुन त एउटा खुसीको कुरो के भने यो जुन स्थानीय लेभलको चाहिँ चुनावहरू जुन चाहिँ भयो, होइन, त्यो एउटा चाहिँ सायद इतिहासमा यो पहिलोपटक हो चाहिँ जुन अधिकार चाहिँ, होइन, अहिले चाहिँ नगरपालिकाहरूले पाइरहेको छ, मेयरहरूले जुन हरेक ठाउँमा गाउँदेखि लिएर महानगरपालिकासम्म चाहिँ जुन बजेट एलोकेट गरेको छ, त्यसले गर्दाखेरि उसको जुन स्वायत्तता र आफ्नो एउटा डिसिजन गर्ने पावर डेभलप पाएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ केही न केही छिटो काम हुने पोसिबिलिटी चाहिँ देखिएको छ कि।
देखाएको छ एकदमै।
त्यो एउटा चाहिँ राम्रो पक्ष चाहिँ हो।
अझ त्यही सँगसँगै चाहिँ एउटा अब आउने प्रश्न भनेको चाहिँ यदि अब साँच्चै नै त्यो प्रोग्राम त्यो चाहिँ पैसा चाहिँ त्यहाँ चाहिँ जान्छ कि जाँदैन त, अथवा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ एक्चुअल ठाउँमा चाहिँ चाहिएको ठाउँमा चाहिँ लगानी गर्छ गर्दैन भनेर चाहिँ एउटा प्रश्न चाहिँ छ।
यो त्यो क्वेसन चाहिँ छ, त्यो क्वेसन चाहिँ धेरै ठुलो छ।
त्यही त, अब त्यसलाई चाहिँ कसरी मोनिटरिङ गर्छ त्यो चाहिँ अब आफ्नो ठाउँमा रहला होइन, त्यो पछि आउने एकदमै।
त्यो त्यो धेरै ठुलो क्वेसन हुनसक्छ।
एउटा कुरा नि सर, अब यो हामीहरूले चाहिँ तपाईँले अघि पनि भन्नुभयो हाम्रो चाहिँ बिजनेस एक्सप्यान्ड भइरहेको छ होइन, लगानी गर्नेहरू आइरहेका छन्, युथहरू चाहिँ अब अन्टरप्रेनरसिपतर्फ चाहिँ ढल्किरहेका छन् भनेर भनिन्छ, यस्तो किसिमको विश्लेषण छ। तर यो साथसाथमा चाहिँ यो एक किसिमको चुनौती चाहिँ के भने सबैजनालाई नै त्यतातिर चाहिँ ढल्काएर, हुन त अन्टरप्रेनरसिप बढ्नु आफैमा पनि राम्रो कुरा हो, इन्भेस्टमेन्ट हुनु आफैमा पनि राम्रो हुनु, स्वरोजगार हुनु आफैमा पनि राम्रो कुरा हो, तर त्यो सँगसँगै चाहिँ अरू प्रब्लमहरू पनि आउन सक्छ कि सक्दैन?
हाम्रो कुनै पनि प्रडक्टको डिमान्ड कति छ के छ भनेर हाम्रो स्ट्याटिस्टिक्स चाहिँ हाम्रोमा त्यो एउटा तथ्याङ्क चाहिँ हाम्रोमा कमी छ र हाम्रो नेपालीहरूमा एउटा एन्टरप्रेनरसिपमा अलिक कमी चाहिँ छ।
किनभने हामीमा रिसर्च छैन क्या हामीसँग।
उसले जे गर्यो त्यही गर्नुपर्छ भन्ने, एउटाले गर्यो भने त्यो चाहिँ सक्सेसफुलै हुन्छ, त्यो चाहिँ फिजिबलै छ भनेर हात हाल्छ। कार्पेट बिग्रियो, गार्मेन्ट बिग्रियो, तपाईँको चाहिँ पस्मिना बिग्रियो, कारण यो होइन कि त्यो नराम्रो प्रडक्ट त होइन नि नेपालको लागि, होइन।
होइन होइन होइन,
तर दुर्भाग्य के भने 10जनाले गर्ने कार्य चाहिँ 100जनाले गर्यो, अनि त्यो चाहिँ प्रब्लम क्रिएट भयो, क्वालिटीमा कम्प्रोमाइज गर्यो भने जस्तै अहिले पनि हाम्रो उद्योगहरूमा पनि त्यो अवस्था चाहिँ छ।
र त्यसैमा चाहिँ प्रब्लम क्रिएट हुन थाल्यो, प्रब्लमहरू आउन थाल्यो भित्र। कर्पोरेट हाउसहरू युथहरू नै आउँछन्, 2-4 दिन गर्छन्, 2-4 महिना गर्छन्, त्यसपछि उनीहरू आफै फ्रस्ट्रेट भएर चाहिँ ब्याक भएको यस्तो कन्डिसन पनि छ। यस्तो नहोस् भन्नको लागि चाहिँ बेसिकली रिसर्चमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
एकदम रिसर्च चाहिन्छ, तथ्याङ्क हामीलाई क्लियर कट हुनु पर्यो। त्यो रेकर्डिङ सिस्टम दिएपछि this has to be very transparent, पारदर्शिताका साथ यो कुरो अहिलेको वास्तविक डिमान्ड यो छ, बरु यसमा चाहिँ एउटा कन्ट्रिब्युट गर्नु नै पर्छ भने कम्युनिटीले गरोस्, गभर्मेन्टले एलोकेट गरोस्। अब बजेटमा यस्ता कुराहरू एलोकेट गरेर चाहिँ रिसर्च गरेर चाहिँ भावोस् न वास्तविक के हो।
जाँदा जाँदै पञ्चकन्या ग्रुप आफैमा पनि एउटा चाहिँ सानो बाटो सुरु गरेर चाहिँ आज यत्रो एम्पायर बनिसकेको छ, देशको नम्बर 1 इन्डस्ट्री बनिसकेको छ। अहिले के गर्दैछ छोटो रूपमा?
वास्तविकमा पञ्चकन्याको लगानी चाहिँ एकदमै डाइभर्स छ, होइन। हाम्रो मेन फोकस भनेको चाहिँ निर्माण सामग्रीसँग नै छ प्रायः जसो चाहिँ जेमा पनि, होइन। र यसमा हामीले धेरैवटा गरिसकेका छौँ, अरू पनि गर्ने पक्षमा पनि छौँ। र अहिले हाम्रो जति पनि जुन लगानी, जुन उद्योगमा हाम्रो लगानी छ त्यसलाई हामीले एक्सपेन्सन, अटोमेसनमा हामी म्यासिभली गइरहेछौँ। र अर्को सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर नेपालको एउटा मेजर सेक्टरको रूपमा भएको हुनाले चाहिँ हाम्रो चाँडै नै यो दुईवटा प्रोजेक्ट, एउटा त कम्प्लिट गरिसक्यो, होइन।
कुन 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 बधाई छ हाम्रो तर्फबाट एकदमै।
एउटा चाहिँ पञ्चकन्या my hydro power project इलाममा भइरहेछ। अब हप्ता 10 दिनमा चाहिँ हाम्रो सेकेन्ड क्यास्केट प्रोजेक्ट पनि हामी उद्घाटन स्थितिमा पुगिसकेका छौँ। अहिले पानीले अलिकति रोकिरहेछ। तर चाहिँ के भने हामी अलिकति नयाँ चाहिँ पञ्चकन्याको स्लोगन चाहिँ नि अलवेज फर्स्ट अलवेज अहेड भन्ने एउटा स्लोगनको हिसाबले चाहिँ एउटा पायोनियरिङ रोलमा चाहिँ हामी अगाडि बढ्न खोजिरहेछौँ।
अगाडि बढ।
र विश्वास छ हामीलाई अहिले पनि जति हाम्रा उपभोक्ताहरूले चाहिँ हाम्रा कन्सल्टेन्ट र ले धेरै सहयोग पनि गरेको छ र हामीलाई उत्साहित गराएको छ। यही हो।
हजुर हस्, धेरै धेरै धन्यवाद सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल ल, thank you very much, thank you very much.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।